नमस्कार। समय सान्दर्भिकमा यहाँहरूलाई स्वागत छ। आजको समय सान्दर्भिकमा मैले मोरङको क्षेत्र नम्बर 2 को चाहिँ विडम्बना भन्ने या चाहिँ एउटा भाग्यले नै हेपेको भन्ने या त हामी नै क्षेत्र नम्बर 2 का चाहिँ मतदाताहरू नै अभागी भन्ने यसको शब्द मैले भेटिरहेको छुइनँ। त्यस क्षेत्र नम्बर 2 को भित्र पनि होक्लाबारी, जो पहिले होक्लाबारी 4 नम्बर वडा गाउँपालिका थियो र हाल कानीपोखरी गाउँपालिका वडा नम्बर 1 मा अवस्थित छ। हामी विकासका क्रमले पछाडि बौद्धिकताको हिसाबले, चिया दोकानमा गफ गराएको हिसाबले हामी पहुँचवाला र अन्य गतिविधिको हिसाबले हामी पहुँचवाला, हामीले स्थानीय निकायदेखि केन्द्रीय स्तरसम्मका चाहिँ पहुँच भएका कुरा गर्न सक्ने हैसियतका हामी जनता मतदाता। तर विडम्बना, हामी जति दोकानमा बसेर, चिया दोकानमा बसेर ठुला कुरा गर्छौँ, त्यो अनुसारको हामीले आफ्नो गाउँमा चाहिँ कुनै किसिमको विकासको गतिविधि या विकासको लहर ल्याउन हामीले सकेनौँ। यसमा हामी भन्नाले म पनि यसको भागीदारी हो र म पनि त्यहाँ सामेल भएको व्यक्ति हो र हामीले र मैले पनि कुनै किसिमको चाहिँ ठोस गतिविधिहरू गर्न सकिएन। बाटोघाटोको कुरा भनौँ, सिँचाइका कुरा भनौँ, किसानका चाहिँ समस्याका कुराहरू भनौँ, अन्य ठाउँको तुलनामा हामी जति अगाडि बढ्नुपर्ने हो त्यति हामी बढ्न सकिरहेका छैनौँ, पिछडी नै रहेका छौँ। र अझै पनि हामी त्यहाँ जाँदाखेरि एउटा विकट ठाउँ अथवा विकट गाउँमा गएको आभास हामी लगायत अन्य आगन्तुकहरूलाई पनि हुन्छ। भनेको बेलामा गाडी नपाउने, अहिले केही समय पछाडि चाहिँ फाटाफुट्ट सिटी सफारीहरू पाइन्छन् र अलिकति सहजताको अनुभूति भएको छ जसको स्रोत, जसको साधन छैन। र विगत लामो समयदेखि त्यहाँ चाहिँ हाम्रो एमालेको सांसदहरूले जितेर त्यहाँबाट जानुभयो। उहाँहरूले ठुल्ठुला आश्वासन, ठुल्ठुला सपनाहरू बाँड्नुभयो र हामीलाई ठुलो ठुला सपनाहरू देखाउनु भयो र त्यो सपनाको मा देखाएको एउटा पनि पुरा हुन सकेन, पुरा गर्न सक्नु भएन। यसलाई चाहिँ हामी 2 नम्बर क्षेत्रका पनि होक्लाबारीका हामी अभागी मतदाता रहेछौँ नै भन्न चाहन्छु, म भन्न रुचाउँछु। त्यस पछाडि नेपाली कङ्ग्रेसबाट पनि त्यहाँबाट सांसद भएर जितेर गइसक्नुभयो जो डाक्टर मिलन रिजाल र त्योभन्दा अगाडि हाम्रो एमालेबाट लालबाबु पण्डित, उहाँहरूले कुनै किसिमको योजनाहरू त्यहाँ पार्न सक्नु भएन र कुनै किसिमको विकासका गतिहरू दिन सक्नु भएन जो अरूको तुलनामा। अझै पनि त्यहाँ अहिले हेर्नुपर्छ, बाटोको अवस्था एकदमै जीर्ण, पुलहरूको अवस्था एकदमै जीर्ण र सिँचाइका हिसाबले कृषिको लागि सिँचाइका लागि भनेर नहर त बनाइयो, तर नहर यस्तो बनाइयो जुन नहरमा किसानलाई आवश्यक परेको बेलामा चाहिँ पानी आउँदैन। जब किसानलाई वालछेल हुन्छ, जब किसानलाई पानी बढी हुन्छ अनि नहर भरिएर आउँछ, त्यो के काम? र अहिले पनि किसानले समयमा मल पाइरहेको अवस्था छैन, मलको निकास भइरहेको अवस्था छैन।
यो म केही समय अगाडिको, केही वर्ष अगाडिका चाहिँ कुरा अलिकति स्मरण गराउनको लागि म यहाँ भनिरहेको छु। हाम्रो अहिले तत्काल चाहिँ अब पिचको कुरा भनेर अब गाडाटोल यो डिपो अथवा वडा कार्यालय हुँदै यो के के कुराहरू चाहिँ अलिकति अहिले आइरहेका छन्। तर जति हुनुपर्ने हो त्यो बाटो भनेको त महेन्द्र राजमार्गलाई छुने भाउन्नेदेखि आमतला सडक खण्ड र हाम्रो त्यहाँ हुलाक सडकको लागि पनि कुरा आएको थियो। त्यो चाहिँ अब हामीको आवाज नपुगेर हो या हामीहरूले बोल्न नसकेर हो, त्यो पनि हाम्रो त्यहाँबाट गुम्यो। त्यो अहिले रञ्जनीमा चाहिँ बाटोको लागि त्यतातिर सरेको छ, जुन हाम्रो ठाउँबाट हुनुपर्ने थियो त्यो हुन सकेन। अब यसमा पनि अलिकति पहुँचको कुरा, पहलका कुरा र हुटुटीका कुराहरू आवश्यक पर्छ। त त्यो हामीसँग त्यो सामर्थ्य भएन, त्यो कारणले पनि हुनसक्छ। र हामी त्यहाँका स्थानीय जो बासिन्दाहरू हामी छौँ, हामीमा पनि एउटा विकास हुनुपर्छ, विकास गर्नुपर्छ भन्ने भावना हामीमा पनि जागृत नभएको हो कि भन्ने जस्तो अनुभूति हुन्छ। र अब आएको जुन रासपको सांसद कृष्ण कार्की हुनुहुन्छ, उहाँबाट त अब के हुन्छ, के होला, के गर्नुहुन्छ, उहाँ नवयुवा भन्ने जुन एउटा सपना बुनेर अथवा एउटा लहरमा लागेर हामी सबै क्षेत्र नम्बर 2 का जनताले अथवा मतदाताले हामीले भोट दियौँ र उहाँलाई चाहिँ 100% जित हासिल गराएर हामीले यहाँबाट उम्मेदवार जिताएर हामीले पठायौँ। तर विडम्बना अब यथार्थ कुरा के हो, यसमा मैले यो फेसबुक मार्फत म के बोल्न सक्ने अवस्थामा म छुइनँ, किनभने अब प्रमाणका कुराहरू हुन्छन् र अब ती हामीले बोल्ने कुरा होइनन् र हामीले सुनेको, बुझेको र स्पष्ट प्रष्ट नभइकन अब ती कुराहरू हामीले बोल्न उचित हुँदैन। त्यो चाहिँ एउटा हामीले बुझ्नुपर्ने हुन्छ। र जुन एउटा सञ्चारमा आएको थियो, जुन एउटा फेसबुकमा आएका जुन समाचार थिए, त्यो आफैमा एउटा दुःखद हो। ती हो होइन, ती चाहिँ भोलि चाहिँ आउने कुरा हुन्, छानबिनका विषयमा जाने कुरा हुन्। त्यो स्थानीय अथवा अदालती कुराहरूबाट चाहिँ हुन सक्ला, त्यो बेग्लै कुरा हो, प्रमाणित होला नहोला, उहाँले गरेको हो या गरेको होइन, या त विभिन्न किसिमका चाहिँ भ्रम अथवा लालछना लगाएको पनि हुनसक्छ। तर पनि हामी 2 नम्बर क्षेत्रलाई ती घटनाले दुखित तुल्याएको छ, स्वाभाविक हो। र हामीले पनि के आग्रह गर्न चाहन्छौँ भने सत्य तथ्य छानबिन होस् र यदि गल्ती छ भने कारवाही होस्, गल्ती छैन भने उहाँले न्याय पाउनुपर्छ। यो पनि हामी जनताको माग छ र उहाँ चाँडै त्यो घटनाबाट क्लियर भएर आफ्नो क्षेत्रमा आउनुहोस् र आफ्ना क्षेत्रका चाहिँ समस्याहरू लिएर चाहिँ सम्बन्धित ठाउँमा उहाँहरूले पुर्याउनुहोस् र उहाँ प्रत्येक गाउँमा, प्रत्येक टोलमा, प्रत्येक घरमा गएर चाहिँ जुन समस्याहरू देख्नुभएको छ त्यो समस्या संसदमा गएर, संसद भवनमा गएर चाहिँ उहाँले आवाज उठाउनुपर्छ, आवाजलाई बुलन्द बनाउनुपर्छ र भएका समस्यालाई उहाँले चाहिँ पहल गर्नुपर्छ र यो चाँडै उहाँको चाहिँ होस्। यदि हो भने हामी क्षेत्र नम्बर 2 का चाहिँ एउटा विकट र ठाउँका भन्ने हामीलाई आभास पनि हुन्छ र हामी अभागीको संज्ञा लिनुपर्ने हुन्छ हामीले, किनभने हामीले बारम्बार जति पनि सांसदहरू आउनु भएको छ कुनैले पनि कसैले पनि चाहिँ आफूले बोलेका कुराहरू र आफ्ना बाचाहरू गरिराख्नु भएको छैन। अब त्यो के कुरा हो त्यो उहाँहरूले नै बुझ्नुहोस्। तर अबको सांसदले ती कुराहरूलाई पुरा गर्नु पर्यो। र मैले अब फेसबुक मार्फत बाटोको पहल त आइरहेको छ, तर अब त्यो कहाँसम्म हो, अब त्यो कति सत्य हो त्यो मैले त्यति साह्रो बुझेको छुइनँ। त म यति बुझ्दछु, आमतलादेखि रञ्जनीसम्म त बाटो लगभग काजीमान चोकसम्म त अब बाटो क्लियर हुने भएको छ। त्यस पछाडि यताका चाहिँ हाम्रो बनकोरादेखि चाहिँ कुनै ठाउँसम्म चाहिँ हाम्रो त्यो बाटो पुरा हुनुपर्छ र अन्य बाटोमा पनि जहाँ चाहिँ ग्राभेलहरू गरिएका छैनन् त्यो ग्राभेलमा पनि गरियोस् र जनताका कुराहरू पुरा गरियोस्। र सम्पूर्ण फेसबुकमा जोडिनु भएको मान्यजनहरूले अथवा व्यक्तिहरूले चाहिँ यो सक्दो सेयर गरिदिनु होला, ताकि यो चाहिँ सम्बन्धित निकायसम्म पुगोस् र लाइक कमेन्ट पनि गरिदिनु होला र यहाँहरूको सुझाव सल्लाहलाई पनि मनन गर्दै, बुझ्दै, सुन्दै र आगामी अन्य चाहिँ कुराहरू पनि म समावेश गर्दै अगाडि बढ्न चाहन्छु। नमस्कार।